सबैभन्दा पहिला एउटा कथाबाट सुरु गर्न चाहे। एउटा गाउँमा चोरी भएछ, चोरलाई गाउँलेले समातेछन् र अनि त्यसपछि कारबाही पनि गर्ने निर्णय गरेछन्। त्यो स्थितिको लागि त्यो चोरको विरोध गर्ने गाउँले जति सबै सही भए, तर यसको मतलब यो होइन कि त्यो गाउँले सबै जसले विरोध गरेका थिए ती सांसद हुन लायक मान्छे हुन्। कुनै नराम्रो कामको विरोध गर्दैमा त्यो मान्छे चाहिँ अबदेखि भगवानै हो भन्ने हुनु चाहिँ भएन। त्यो मान्छेको पनि केही सिद्धान्तहरू नसुनिकन त्यसलाई सांसद बनाउनु त भएन नि त। अब हामी जाउँ अहिलेको राजनीतिक अवस्थातिर। रवि लामिछानेले अस्ति बालेनसँग गठबन्धन गरेर एउटा वासिङ मेसिन किन्न खोज्दै थिए। खासमा कुरा के हो भन्दाखेरि रवि लामिछानेले जति नै जे भने पनि रास्वपाको अघिल्लो कार्यकालप्रति जनताहरूलाई प्रश्न थियो। जस्तै प्रचण्डसँग गरिएको गठबन्धनको सरकार क्वेसनमा थियो, रवि लामिछाने पनि पावरकै लोभी हो भन्ने एउटा प्रश्न जनतामा थियो। त्यो दाग उनीहरूले मेटाउन सकेका थिएनन्। र अब हामी वासिङ मेसिनकै कुरा गरौँ। बालेन शाह भनेको रवि लामिछानेप्रति लागेका दागहरूलाई मेटाउने एउटा अप्सन बन्न पुग्यो। कुरा के भयो भन्दाखेरि रवि लामिछानेले जेलबाट निक्लिने बित्तिकै सबैभन्दा पहिला के भने भन्दाखेरि बालेन शाहलाई हामी प्रधानमन्त्री बनाउन तयार छौँ र हामी रास्वपा र बालेन शाह एकता हुनुपर्छ भन्ने कुरातिर लागे। त्यो भइसकेपछि उनले कार्ड ठ्याक्कै राम्रो आफ्नो कार्ड राम्ररी खेले। के भयो भन्दाखेरि अब चाहिँ रवि लामिछाने सत्तालोभी होइन, अब त रवि लामिछाने त देशप्रेमी हो भन्नेतिर न्यारेटिभ सिफ्ट भयो। किनभने उनका सहकर्मीहरू जो बाहिर थिए अथवा उनले पनि जेलभित्रै बुझेका थिए कि बालेन शाहमाथि प्रश्न चिन्हहरू अहिलेलाई छैन, तर रास्वपाप्रति प्रश्न चिन्हहरू छ। त्यसैले यो सबैभन्दा राम्रो पोलिटिकल मुभ भयो उनको लागि। त्यसैले अहिले ब्याक सिफ्ट भएर रवि लामिछानेले बालेन शाहलाई अगाडि बढाउनु नै जित हो उनको लागि। रवि लामिछानेप्रति उठिरहेको प्रश्नहरू हेर्नको लागि धेरै पर जानु पर्दैन। 24 गते भएको आन्दोलन र त्यसपछिको आफ्टर म्याथमा हेर्ने हो भने रवि लामिछानेलाई जेलबाट निकालेर ल्याएछन् मान्छेहरूले र रवि लामिछानेले भने आफू प्रधानमन्त्री हुन लागेकै जसरी सेलिब्रेट गरे। तर त्यसपछि जनतामा चाहिँ के आक्रोश थियो भन्दाखेरि हामीले यो मान्छे छुटाउनलाई त आन्दोलन गरे होइन, यो त हाम्रो उद्देश्यबाट सिफ्ट भयो, हामी रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन चाहँदैनौँ भने जनताहरूले बोले। त्यतिखेर यो समाचार चाहिँ उनीहरूप्रति पनि पुगिसकेको छ। उनीहरूले चाहिँ के बुझिसकेका छन् भन्दाखेरि रास्वपा एक्लै जाँदाखेरि उनीहरूलाई प्रश्न चिन्हहरू उठ्छन् यसपालि। अनि अर्को रवि लामिछानेको लागि समस्या भनेको उनको सहकारी सम्बन्धित केस हो। त्यो केसले उनलाई सकेसम्म छोड्ने छ जस्तो मलाई लाग्दैन, किनभने पोलिटिकल अपोनेन्टहरूले त्यो केस उठाइराख्नेछन्। र रवि लामिछानेले पनि बाहिर आएर खुलेर स्पष्टीकरण दिएका छैनन्। अझ थप कुरा त के हो भन्दाखेरि उनी बेलमा छुटेका हुन्, यसको मतलब उनी फ्री अफ चार्ज भएका होइनन्। त्यसैले रवि लामिछानेप्रति अझै पनि प्रश्नहरू उठाउन मिल्ने अवस्था छ। र रवि लामिछानेले पनि बाहिर मिडियामा आएर स्पष्टीकरण दिएका छैनन्, उनले के गरेका हुन् अथवा मेरो यस्तो भएको हो भनेर स्पष्टीकरण दिएको मैले देखेको छुइनँ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने अलरेडी एउटा ट्र्यापमा भएको र चुनाव विज्ञापन पनि राम्ररी गर्न नसक्ने, उनको विरोधमा आवाजहरू उठाउन मिल्ने अवस्था देखिन्छ। र एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि चुनाव अथवा पोलिटिक्स भनेको एउटा न्यारेटिभको गेम हो। न्यारेटिभ कसले सेट गर्छ भन्ने हो। यदि तपाईँले आफ्नो न्यारेटिभ सेट गर्नु भएन भने कोही अर्काले गरिदिन्छ। अनि यसो हेर्दाखेरि रवि लामिछानेले बालेन शाहको लागि प्रधानमन्त्री पद जित्दिन सक्ने अवस्था देखिँदैन। यसो हेर्दाखेरि बालेन शाहले आफैले आफ्नो न्यारेटिभ सेट गरेनन् भने यो प्रधानमन्त्रीको बन्ने अवसर उनले गुमाउने जस्तो स्थिति देखिन्छ। त्यसैले म फेरि वासिङ मेसिनकै कुरा गर्न चाहेँ। रास्वपालाई आवश्यकता छ बालेन शाहको, किनभने क्लिन गर्नको लागि, आफ्नो छवि क्लिन गर्नको लागि बालेन शाहलाई ल्याइएको हो यो पार्टीभित्र। त्यसैले बालेन शाहले जतिखेरसम्म आएर मिडियामा बोल्न थाल्दैनन् त्यतिखेरसम्म यिनीहरूको छवि क्लिन हुँदैन। बालेन शाह जति चुप लागिराखे त्यति रास्वपाको लागि समस्या क्रिएट हुन थाल्नेछ। त्यसैले बालेन शाह चुप लागेर मात्रै बसिराख्यो भने यसको सबभन्दा धेरै फाइदा राप्रपालाई हुनेछ, किनभने राप्रपा पनि पहिला अपोजिसनमा बसिरहेको हो र त्यो पार्टीप्रति धेरै दागहरू लागेका छैनन्। त्यसैले एउटा अपोजिसन अथवा अल्टरनेटिभको रूपमा राप्रपाले पनि धेरैवटा सिट लिएर आउन सक्छ। कुरा कस्तो छ भन्दाखेरि रास्वपा अथवा बालेन शाहको लागि मेजोरिटी नल्याइकन अप्सन छैन। कुनै अरू पार्टीसँग गठबन्धन गरेर सरकार बनाउन मिल्ने छैन। जस्तै एमाले, माओवादी, काङ्ग्रेस कोहीसँग पनि रास्वपा मिलेर सरकार बनाउन मिल्दैन। जस कारणले गर्दाखेरि बहुमत आउनै पर्ने स्थिति हुन्छ। र यदि 20, 30, 40 सिटले कम भयो भने त्यो केसमा राप्रपाको पर्चेजिङ पावर अथवा बार्गेनिङ पावर एकदमै बढ्ने स्थिति देखिन्छ। त्यसैले यो चुनावपछि यदि बालेन शाह चुप लागेर बसिराख्यो भने त्यसको डाइरेक्ट फाइदा भनेको राप्रपालाई हुने देखिन्छ। र राप्रपाले पनि भोलि आफ्नो आवाज उठाउनको लागि अथवा आफूले चाहिँ मलाई यति बार्गेनिङ पावर माग्न मिल्ने स्थिति देखिन्छ। त्यसपछि हामी पहिले किचलोको अथवा किचडको राजनीतिमा पुग्न सक्छौँ। त्यसैले बालेन शाह जति बेरसम्म चुप लाएर बसे त्यतिखेरसम्म रास्वपाको विज्ञापन राम्रो हुँदैन र रास्वपालाई फाइदाहरू हुँदैन। र यो गठबन्धनको फाइदा अहिलेसम्म रास्वपाले लिन सकेको छैन। यही सिलसिलामा कुरा गरौँ कुलमान घिसिङको। कुलमान घिसिङले आफ्नो अस्तित्व नै मेटिने गरी प्रस्ताव भयो भनेर यो गठबन्धन अथवा युनिटीबाट बाहिर निस्केको स्थिति देखिन्छ। जस कारणले गर्दाखेरि कुलमान घिसिङको राजनीतिक करियर सिद्धिने स्थितिमा देख्छु, किनभने उनले अस्तित्वको कुरा गरिरहेका छन्, तर खासमा कुरा गर्ने नै हो भने उनको अस्तित्व अहिलेसम्म केही पनि छैन। उनी आजसम्म एउटा पनि इलेक्सनमा नलडेको, अहिलेसम्म एक भोट पनि नपाएको पार्टी हुन्। त्यसैले एक भोट पनि नपाएको पार्टीले मेरो अस्तित्व यस्तो, मेरो अस्तित्व उस्तो भन्नुभन्दा पनि एउटा विचारधारा लिएर हामी यस्तो चाहिँ गर्छौँ, हामीलाई यस्तो मागहरू हो भनेर राखेको भए त्यो राम्रो हुन्थ्यो होला। तर पार्टीको भन्नाले बाँडफाँडको कुरामा उनीहरूको झगडा भएको जस्तो स्थिति देखिँदाखेरि कुलमान घिसिङको राजनीतिक करियर सिद्धिने जस्तो स्थिति देखिन्छ। किनभने जनतालाई सबैभन्दा नराम्रो लाग्ने भनेको बाँडफाँडको राजनीति हो। बाँडफाँड, मेरो पद यो तेरो पद योबाट हामी थाकिसकेका छौँ अथवा जनता थाकिसकेका छन्। जस कारणले गर्दाखेरि कुलमान घिसिङलाई यो गठबन्धनबाट टुक्रिनु अथवा पहिल्यैदेखि उनले जुन तरिकाले नेगोसिएसन गरिरहेका थिए त्यो एकदम घाटादायी स्थिति थियो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको चाहिँ अब राजनीतिक करियर एक सिट पनि नआउने स्थिति देख्छु। अनि यो भिडियोमा म एकजनाको बारेमा कुरा गर्न चाहन्छु जसको बारेमा धेरै कुरा गरेको देखिँदैन। सागर ढकाल चाहिँ मलाई सबैभन्दा चित्त बुझ्दो, यो पार्टीको अलायन्समा सबैभन्दा चित्त बुझ्दो लाग्ने मान्छे भनेको सागर ढकाल हुन्। सागर ढकालले अस्ति रास्वपाको जुन प्रोपोर्सनल लिस्ट अथवा समानुपातिक लिस्ट आइसकेपछि एउटा पोस्ट लेखेका थिए, त्यो मलाई एकदमै चित्त बुझेको थियो। उनले के भन्यो भन्दाखेरि रास्वपाबाट केही गल्तीहरू भएका हुन् लास्ट आवरमा चेन्ज गर्दाखेरि, त्यसैले गल्ती स्वीकार गर्दै अब अगाडि के गरी बढ्ने हो अथवा के चेन्ज गर्न मिल्छ त्यो गरिनुपर्छ भनेर बोले। यहाँ सागर ढकालको बारेमा ध्यान दिनुपर्ने दुई तिनवटा कुरा छन्। एउटा भनेको उनको मेच्युरिटी, उनी बाहिर आएर आफूले गल्ती गरेको बेला गल्ती गरेँ भनेर भन्न सक्ने मान्छे रहेछन्, त्यो मलाई एकदमै चित्त बुझ्दो लाग्यो। दोस्रो कुरो भनेको उनले गल्ती गरेको पनि अनुभव गर्न सक्ने रहेछन्। खासमा मान्छेहरूमा कोही कोहीमा के हुन्छ भन्दाखेरि आफूले गल्ती गरेको देख्नै नसक्ने, भन्नाले मैले गल्ती त कहाँ गरेको छु र भन्ने हुने। उनले आफ्नो गल्ती देख्न पनि सक्दा रहेछन्, बाहिर आएर एक्सेप्ट पनि गर्न सक्दा रहेछन्। अर्को कुरो भनेको उनीको मलाई सबैभन्दा चित्त बुझेको कुरा भन्दा उनले आजसम्म मलाई यो पद चाहियो अथवा यो पद चाहियो भनेर माग गरेको स्थिति देख्दिनँ। बालेन शाहले पनि प्रधानमन्त्री पदको माग गरे, तर सागर ढकालले प्रधानमन्त्री न त केही मन्त्री अहिलेसम्म माग गरेको स्थिति देख्दिनँ। उनी पहिल्यैदेखि अझ जेनजीका युवाहरूसँग डिस्कसनमा लागेको स्थिति देखिन्छ, जस कारणले गर्दाखेरि उनी ओपन टु डिस्कसन भन्नाले जसलाई चाहिँ जोसँग बोल्न सकियोस्, कोहीसँग चाहिँ संवाद गर्न सकियोस्, त्यस्ता मान्छे जस्तो लाग्यो मलाई। त्यही भएर यो पार्टीको सबैभन्दा राम्रो क्यान्डिडेट अथवा मान्छे भनेको सागर ढकाल हुन्। त्यसैले अहिलेलाई भन्दिनँ, तर केही समय कुरेर यत्तिकै निष्ठावान भएर बस्यो भने सागर ढकालको यो नेपाली राजनीतिमा धेरै लामो गेम छ। अरूको म भन्न सक्दिनँ, तर सागर ढकाल चाहिँ लङ गेम प्लेयर हुन सक्छन्। अब अर्को ध्यान दिनुपर्ने कुरा भनेको अहिलेको लागि रास्वपा नै आफ्नो सबैभन्दा ठुलो एनिमी हो। योभन्दा बढी समर्थन रास्वपाले अथवा योभन्दा राम्रो अवसर रास्वपाले पाउन सक्दैन। अब यहाँबाट रास्वपाले गर्न मिल्ने गल्तीहरू मात्रै हो। अहिलेलाई रास्वपासँग एउटा हाई ग्राउन्ड छ, किनभने पुराना पार्टीहरूले यति ठुलो घाउ छोडेका छन् कि ती पुराना पार्टीहरूप्रति अहिले फर्केर हेर्ने पनि जनताको आँट छैन। जस कारणले गर्दाखेरि रास्वपासँग एउटा सुनौलो अपर्च्युनिटी छ। तर यो चुनावमा रास्वपा सक्सेसफुल भएन, मेजोरिटी ल्याउन सकेन भने त्यो one of the biggest failure हुनेछ। मैले राजनीतिक इतिहासमा देखेको, जहाँ पनि देख्छु म, सबैभन्दा ठुलो फेलियर हुनेछ। किनभने जनतालाई जतिखेर चाहिँ ती पुराना पार्टीहरू हेर्नै मन थिएन, अनुहारै हेर्न मन थिएन, त्यतिखेर पनि रास्वपाले मेजोरिटी ल्याउन सकेन भन्ने हुन्छ। जस कारणले गर्दाखेरि राम्रो मोबिलाइजेसन र राम्रो क्यान्डिडेट अनि गल्तीहरू गर्न भएन। यतिखेर चाहिँ रास्वपा is walking on eggshells. अब अन्डा माथि हिँडिराख्दाखेरि अन्डा फुट्नु भएन, कुनै पनि अन्डा फुट्नु भएन। त्यो गर्नको लागि रास्वपाको लागि ठुलो च्यालेन्ज हुनेछ 1-1.5 महिनाको लागि। जस कारणले गर्दाखेरि केही गल्तीहरू हुनु भएन रास्वपाबाट। अहिले रास्वपा कतिखेर ढल्छ भनेर मान्छे बसिरहेका छन्। पुराना पार्टीहरूको अस्तित्व मेटिसकेको छ। त्यसको सबुत के हो भन्दाखेरि अहिले मान्छेलाई रास्वपामा के हुन्छ मात्रै ध्यान छ, अरू पार्टीमा के हुन्छ कसैलाई मतलब छैन। त्यसैले म मेनली चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बालेन शाह जति दिन चुप लाएर बसे त्यति नै रास्वपालाई घाटा हुन्छ। किनभने मान्छेले त चुनावको बारेमा बोल्नेछन्, बालेन शाहले बोलुन् नबोलुन्, बालेन शाहले बोलेनन् भने बालेन शाहको बारेमा बोलेर अरूले न्यारेटिभ सेट गरिदिन्छन्। खासमा चुनाव भनेको न्यारेटिभको खेल हो। यदि आफैले आफ्नो न्यारेटिभ बनाएन भने अर्काले तपाईँको न्यारेटिभ बनाइन्छ। जस कारणले गर्दाखेरि बालेन शाह जति दिन चुप लाएर बसे त्यति नै रास्वपालाई घाटा हुने स्थिति देखिन्छ। खासमा रवि लामिछानेले यो चुनाव जिताइदिन सक्ने बालेन शाहको लागि स्थिति देखिँदैन। पुराना पार्टीहरूले जति नराम्रो काम गरे त्यसकै कारणले आउने भोट त आउँछन्, तर बालेन शाहले अथवा नयाँ भोटहरू जित्नको लागि अप्ठ्यारो स्थिति देखिन्छ।
जस्तै पुरानाको लागि जो चाहिँ अब जाउँ कि नजाउँ, यता जाउँ कि नजाउँ भनेर बसेका छन् अथवा रवि लामिछानेप्रति केही प्रश्नहरू छन् जसका, तिनीहरूको भोट जित्नको लागि बालेन शाहले अगाडि बढेर चार्ज लिनुपर्छ। जस कारणले गर्दाखेरि बालेन शाहले यो 1-1.5 महिना कसरी रियाक्ट गर्छन् त्यो अनुसारले नै यो चुनावको फैसला हुने स्थिति देखिन्छ। त्यसैले यो चुनाव डिसाइड हुन्छ कतिखेर भन्दाखेरि जतिखेर बालेन शाहले आएर बाहिर बोल्न थाल्छन्। रवि लामिछानेलाई आफूप्रति लागेका चार्जेसहरूबाट फुका हुनको लागि गाह्रो हुने स्थिति देख्छु, किनभने योभन्दा फेयर सरकार उनले पाउँदैनन् र यो सरकारले उनलाई फ्री अफ चार्ज गरेको होइन, उनी बेलमा छुटेका हुन्। यसको मतलब यो हो कि उनी समस्यामा छन्, सङ्कटमा छन्, जस कारणले गर्दाखेरि बालेन शाह नै उनको सेभियर हुन सक्छन् र बालेन शाहले बाहिर आएर कहिले बोल्छन् त्यो भने हेर्न बाँकी नै छ। यति भन्दै आजको भिडियो अन्त्य गरौँ। धन्यवाद। यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।